गाइस, नमस्ते सबैजनालाई, welcome and welcome back to my channel। हजुर स्वागत छ मेरो ब्लगमा। अनि म एकदम सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा साथमा म ब्लग स्टार्ट गर्दैछु। अनि सो म चाहिँ आज बिहेमा जान रेडी भएको छु। बिहे चाहिँ यहीँ नजिकै छ गाउँमा। यो चाहिँ मेरो छोरो। बेहुला बेहुली।
हमर के बिहा में।
ककर बिहा में?
लोग के।
कथी कथी खेली?
मासु भात।
और बोल।
पनीर, रोस्ट छलै, खसी के मासु छलै, अचार छलै, रसगुल्ला छलै।
देखिए दियो पाछे। बेहुला बेहुली। सो गाइस, स्वागत छ हजुरलाई मेरो नेक्स्ट डेमा। अनि म जहिले बसिरहेको छु। अब यस्तो घाम छ, अल्छी लाग्ने दिन आइरहेको छ। मेरो आँखा पटेकाहरूले अस्ति जयन्ती आएको थियो नि त, सो त्यही हेर्नलाई गएको थियो। अनि पुरै क्या एकदम अगाडि बसेर भिडियो बनाउँदै थिएँ होइन। अनि अरू दुई तिनवटा त मजाले नै पड्क्यो, माथि माथि गएर मजाले नै पड्क्यो। अनि अरू चाहिँ के कसरी मिस्टेक भयो क्या, त्यो ढलिदियो क्या। अन्त सब भुइँमा, अनि सब भुइँतिर छरपिष्ट भएर मान्छेलाई लागेर अनि परालमा पनि लाग्यो। सो परालमा आगो लाग्यो है। अनि मेरो चाहिँ यहाँ अनि खुट्टामा लागेको छ, झन्डै अन्धी भयो, के गर्नु, यस्तो पोल्दै थियो, यस्तो भएको छ। अनि अबदेखि चाहिँ कान समातेँ, ना बाबा ना, अब तो नहीं जाऊँगा, अब कहिले पनि हेर्न जाँदिनँ यस्तोमा। जान त म कहिले पनि जाँदिनँ, फर्स्टचोटि गएको, खै जहाँ किन गएको पनि 10 साल लागेको थियो नि त मलाई, नभए जाँदिनँ थिएँ म कहिले यस्तो हेर्नलाई। अनि के साथीहरू, के भन्छ, त्यो आगो लागेको मैले युट्युबमा हालेको कि गएन त, त्यस्तो आगो लागेकोहरू त्यस्तो भिडियोहरू पोस्ट गर्नु मिल्दैन रहेछ नि, मलाई थाहा नै थिएन। पोस्ट गर्छु, हुँदै हुँदैन, हुँदै हुँदैन, अनि गरेँ, भएन त। अनि दमकल बोलाएको थियो कि, दमकललाई पनि नटेरेको हौ, त्यस्तो आगो लागिरहेको थियो, एउटा दमकल पनि नभ्याएको। अनि खोला नजिकै छ नि त हाम्रो त्यहाँ चोकमा, सिसा चोकमा। अनि पम्पिङ सेट लगाएर अनि पानी ल्याएको खोलाबाट, पम्पिङ सेट लगाएको। अनि मान्छेहरूलाई बाल्टिङ बाल्टिङ केटाहरूले चाहिँ पानी बोकेको होइन। अनि दमकलले बल्ल बल्ल निभाएर घर नजिकै नजिक थियो नि, सब घरमा आगो लाग्थ्यो। त्यो जन्तीहरूको लापरवाहीले, लापरवाही पनि के भन्नु, त्यही पनि अलिक त्यस्तो डेन्जर चिज त पड्काउनु हुँदैन नि त। मान्छेको यस्तो हालत भएको छ नि, त्यत्रो घरमा आगो लागेको भए मान्छेले के भएको भए, त्यहाँ फेरि तारहरू छ, अनि ट्रान्समिटर पड्केको भए थोरै मान्छे थियो त्यहाँ, सब मान्छेको ज्यान जान्थ्यो। हामी चाहिँ तिनैजना, आमा, छोरा, बाउ सबै त्यही थियो। अब कहिले जाँदिनँ। त्यस्तो डेन्जर चिजहरू त गर्नै हुँदैन क्या। मलाई थाहा थिएन यो यस्तो डेन्जर हुन्छ भनेर, कहिले हेर्न पनि गएको छैन, देखेको पनि छैन। म त के भन्दै त्यो छिरछिरिया बम हुँदैन, त्यस्तै होला। त्यो छिरछिरिया त अब हातले नि बाल्छौँ नि त, अनि के लाग्यो भने पनि के हुँदैन नि त, त्यस्तै सम्झिँदै त पुरा मोबाइल यस्तो माथि माथि आकाश माथि माथि तेर्साउँदै भिडियो बनाउँदै थिएँ नि त। सुरुमा यहाँ यत्रो मोटो यहाँ ब्याट्ट खुट्टामा लाग्यो, अनि भाग्दै थिएँ नि, यति च्याउ च्याउ मान्छे थियो नि, भाग्दा भाग्दै कतिखेर यहाँ आँखामा लागिगयो क्या। अलिक सेफ्टी गरेर त्यो पड्काउनु पर्छ नि त, ढल कसरी त्यो ढल ढल हुन्छ। डोसा लाइफ चाहिँ यस्तै हो। अब त अल्छी लाग्दो दिन आयो। अब यो पनि पोस्ट हुन्छ कि हुँदैन थाहा छैन मलाई त। युट्युबले पनि ब्लक गर्दै कि क्या हो, भिडियोहरू नै पोस्ट हुँदैन। अब यो चाहिँ हेरौँ हुन्छ कि हुँदैन होइन। हिजो अस्तिदेखि पोस्ट गर्दैछु, भिडियो पोस्ट हुँदैन। सो गाइस, म चाहिँ आज करेन्ट चाउचाउ लाग्छु, यो खान्छु आज। खाना नपकाउने आज कति चपेमा भात खाने होइन। सो यसमा चाहिँ त्यो चाइनिज साग रोपेको छु नि त, यसमा चाइनिज साग हाल्छु म, देखाउँछु ल कत्रो कत्रो भयो। सो मैले रोपेको यो हो चाइनिज साग, यत्रो यत्रो भएको छ। मैले किनेको बाख्रा यो है, कराएको कराएको छ, मलाई देखेन भने कराएको कराएको छ अलक्षिणी बाख्रा। सो यो करेन्ट चाउचाउमा हालेर खाने। सो म चाहिँ चाउचाउ पकाउनु आँटेको है। साग हालेको छु सुरुमै, चाइनिज साग। म चाहिँ यो अलिक रसवाला पकाएको क्या। सो मेरो चाउचाउ चाहिँ पाकेर रेडी भइसक्यो। सो म चाहिँ खाना लागेको। सो गाइस, आज चाहिँ म भिडियो इन्ड गर्न चाहन्छु। I hope हजुरहरूले आजको भिडियो हेरेर इन्जोय गर्नुभयो होला सायद। Like, comment, share, subscribe गर्न चाहिँ नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भोलि भेटौँला नेक्स्ट भिडियोमा। Okay, bye guys.